भगवान बुद्धको वचन जुन अभिवादनशीलिस्स निच्चं वद्धा पचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वन्नो सुखं बलं भनेर यो देशना गर्नुभएको यो परित्राण सम्बन्धी धर्मदेशना छ। यो धर्मदेशना भित्र नै हामीले पाउँछौँ कि भगवान बुद्धले मण्डप एउटा बनाएर जुन परित्राण पाठ गर्नुपर्ने भन्ने निर्देश गर्नुभएको अवस्था यसमा चित्रण भएको छ। एउटा अवस्थामा एक दाम्पत्य भगवान बुद्ध भेट्न जान्छन् आफ्नो छोरालाई पनि लिएर। अनि दुवैजनाले भगवान बुद्धलाई वन्दना गरिसकेपछि भगवान बुद्धले पनि आशीर्वाद दिनुहुन्छ दीर्घायु होस् भनेर। तर छोरालाई वन्दना गराउँदा भगवान बुद्धले आशीर्वाद दिनुहुन्न। यही कारणलाई लिएर यी आमा बाउ दुईजनाले भगवान बुद्धसँग सोध्नुहुन्छ, तपाईले हामीलाई आशीर्वाद दिनुभयो तर छोरालाई आशीर्वाद दिनु भएन, कारण के हो भनेर सोद्धा यो छोरा अर्को 7 दिनभित्र उसको मृत्यु हुन सक्छ, त्यही भएर मैले चाहिँ आशीर्वाद नदिएको। त्यसो भए भगवान शास्ता यसलाई केही गर्न उपाय छ कि छैन, यो अन्तराय हटाउन केही उपाय छ कि छैन भनेर सोद्धा मिल्छ, अन्तराय हटाउन सकिन्छ, यसको उपाय छ भन्दा के गर्नु पर्यो त भनेर सोध्छन्। त्यो अवस्थामा भगवान बुद्धले भन्नुहुन्छ, त्यसो भए मण्डप बनाएर 7 दिन लगातार निरन्तर रूपमा पाठ गराउनु पर्यो, परित्राण पाठ गर्नु पर्यो भन्ने जुन यो शब्द सुनेर त्यसो भए भगवान शास्ता म मण्डप त बनाउन सक्छु, श्रावकहरू चाहिँ कसरी पाऊँ, भिक्षुहरू चाहिँ कसरी पाऊँ भनेर सोद्धा त्यसो भए तिमी मण्डप बनाऊ, मण्डप तयार गर, मण्डप तयार गरिसकेपछि त्यो कुरा मलाई जनाऊ अनि म आफ्नो श्रावकहरूलाई पठाइदिन्छु भनेर भगवान बुद्धले आज्ञा हुनुहुन्छ। त्यसलाई नै सिरोपर गरी यो ब्राह्मणले मण्डप बनाएर भगवान बुद्ध कहाँ गएर मण्डप तयार भयो भनेर जुन सूचित गराइन्छ त्यस बापत भगवान बुद्धले आफ्नो श्रावकहरूलाई पठाउनुहुन्छ। र श्रावकहरूलाई पठाइसकेपछि सातौँ दिनमा भगवान बुद्ध पनि जानुहुन्छ र दिन रातभरि चाहिँ पाठ गर्नुभयो भनेर उल्लेख भएको छ। र जुन भगवान बुद्ध जानुहुँदा आउनुहुँदा त्यहाँ अल्पेशाक्य महेशाक्य देवताहरू अथवा अल्पेशाक्य भन्दा थोरै आनुभाव भएका देवताहरू, महेशाक्य भनेको अलिकति धेरै नै आनुभाव भएका देवताहरू, अनि भगवान बुद्ध सँगसँगै जाँदा महेशाक्य देवताहरू चाहिँ अगाडि आउँछन् अनि धेरै शक्ति भएका देवताहरू अगाडि आइसकेपछि थोरै शक्ति भएका देवताहरू अथवा अल्पेशाक्य देवताहरू चाहिँ टाढा टाढा जानुपर्ने हुन्छ। जस्तै कि गण्यमान्य व्यक्तिहरू आउँदा सानो सानो व्यक्तिहरूले ठाउँ दिनुपर्ने हुन्छ। जसरी हाम्रो माझमा पनि ठुला बडाहरू कोही आउनुभयो भने हामीले उनीहरूलाई मान सम्मान गरी स्थान दिएर आसन दिएर आफू चाहिँ पर जानुपर्ने जस्तै नै यो देवताहरूको माझमा पनि शक्ति भएकाहरू र नभएकाहरू बिचमा चाहिँ यस्तो चाहिँ हुन्छ। त्यही भएको कारणले गर्दा जहाँ जहाँ भगवान बुद्ध आउनुहुँदा त्यो महेशाक्य देवताहरू आएपछि अल्पेशाक्य भएका देवताहरू चाहिँ पर हट्नुपर्ने हुन्छ। र यही माझमा अल्पेशाक्य देवताहरूमा नै अवरुद्धक भन्ने एकजना देवपुत्र पनि, अब देवपुत्र भन्दा पनि उसले कस्तो वर लिइरहेको थियो त भन्दाखेरि यही कुमारलाई चाहिँ मार्ने अथवा 7 दिनपछि चाहिँ उसले लैजाने वर चाहिँ यो अवरुद्धक भन्ने देवपुत्रले चाहिँ लिइरहेको थियो। त्यही भएर यो दीर्घायु, यो कुमारको आयु चाहिँ 7 दिनमा सकिने अथवा 7 दिनपछि मृत्यु हुने भन्ने चाहिँ बताइएको थियो। तर जुन परित्राण पाठ गर्दा भगवान बुद्ध आउनुभयो र भगवान बुद्ध आइसकेपछि उहाँ आउनु भइसकेपछि महेशाक्य देवताहरू पनि आए। महेशाक्य देवताहरू आएर अल्पेशाक्य देवताहरूलाई हटेर गए र सातौं दिन बितेर आठौं दिनको सुरुवात हुनासाथ नै के भयो त, जुन सातौं दिनमा लग्नुपर्ने हो त्यो देवताले नसकेको कारणले गर्दा त्यो अन्तराय हटेर गएको कुरा यो कथा चाहिँ यो धर्मदेशनामा उल्लेख भएको छ। जुन सातौं दिनमा आइपर्नुपर्ने यो अन्तराय हटेर गयो, आठौं दिनपछि त्यो फेरि नआउने भयो। त्यो आनुभाव धेरै भयो, जुन उसको पुण्य शक्ति धेरै भयो, त्यही कारणले गर्दा आठौं दिनमा ब्राह्मणले भगवान बुद्धसँग सोध्नुहुन्छ, भगवान शास्ता अब मेरो छोराको आयु चाहिँ कति छ त भनेर। अनि त्यही अवस्थामा छोरालाई पनि वन्दना गराउँदा भगवान बुद्धले दीर्घायु होस् भनेर जुन आशीर्वाद दिनुहुन्छ, त्यति बेला भगवान बुद्धले भन्नुहुन्छ, अब यो कुमार 120 वर्ष बाँच्छ भनेर। अब यसमा हामीले बुझ्नेमा अलिकति हामी सचेत हुनुपर्छ, सतर्कता अपनाउनु पर्छ कि 7 दिनमा बित्ने व्यक्तिको आयु चाहिँ 120 वर्ष भएको होइन यो। त्यही भएर धर्ममा यो कसरी उल्लेख गरिएको छ त भन्दाखेरि कोही व्यक्ति 50 वर्ष जिउने अथवा आयु छ भने कुनै कुशल गरेर 50 वर्ष जीवित हुने आयु लिएर आएको छ भने उसलाई 25 वर्षमा केही अन्तराय आउँछ भने यस्तो अभिवादन अथवा नमस्कार गर्ने, वन्दना गर्ने, आफूभन्दा वरिष्ठहरूलाई मान सम्मान गर्ने इत्यादि कारणले गरेर जुन आयु वर्ण सुख बल बढ्छ, वृद्धि हुन्छ भनिएको छ। यो चाहिँ के भनिएको त, 50 वर्ष आयु बोकेर आएको मान्छेलाई 25 वर्षमा कुनै अन्तराय भयो भने त्यो अन्तराय हटेर गएर 50 वर्ष पुरै जिउन सक्ने, जीवित हुन सक्ने शक्ति चाहिँ पाउँछ भन्ने कुरा हो। नत्र 25 वर्ष आयु लिएर आएको व्यक्तिले एकचोटि वन्दना गर्दा अथवा यही निरन्तर रूपमा गर्दा उसको वर्ष 120 हुने वा 50 हुने चाहिँ होइन। त्यही भएर यो आयु, यो कुमारको पनि जिउने आयु कति थियो त भन्दाखेरि 120 नै थियो। तर 7 दिनमा जन्मेर 7 दिनमा उसको मृत्यु हुने किन त, त्यो अवरुद्धक भन्ने देवताले गरेर हो, त्यो उसले चाहिँ लिएर जाने भन्ने अथवा अन्तराय गर्ने भएको कारणले हो। जुन त्यो अन्तराय हटेर गयो, त्यो आफूले लिएर आएको कर्मशक्ति अनुसार भएको 120 वर्ष नै बाँच्ने क्षमता चाहिँ उसमा भयो। त्यही भएर हामीले यता बुझ्नुपर्ने कुरा भनेको हामीले सधैँ जुन अभिवादन गर्छौँ, आफूभन्दा ठुलाबडाहरूलाई मान सम्मान गर्छौँ, त्यसको शक्ति अथवा आनिसंस भनेको नै आयु वृद्धि हुनुको अर्थ जति हामीले आयु लिएर आएका छौँ त्यो पुरै जिउन पाउने अथवा बीचबीचमा कुनै विघ्न बाधा आउँछ भने ती विघ्न बाधाहरू तरेर जाने, हटेर जाने भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। नत्र कि 100 वर्ष आयु लिएको मान्छेले 102 वर्ष बाँच्न पाउने अथवा 100 वर्षभन्दा अझ पनि आयु बढ्ने भन्ने चाहिँ हामीले बुझ्नु भएन। त्यही भएर यो देशना अनुसार चाहिँ जुन जति पनि विघ्न बाधा आउँछन् ती विघ्न बाधाहरूलाई हटाउन सक्ने भन्ने अर्थले चाहिँ यो देशना भगवान बुद्धले गर्नुभएको हो। र यो अवस्थामा पनि यहाँ हामी उपस्थित सबैजनाले आफूभन्दा ठुला बडाहरूलाई मान सम्मान गर्छौँ। त्यही भएको कारणले गर्दा अब जुन वुद्धापचायनो भनेर भगवान बुद्धले देशना गर्नुभएको छ, यो वुद्धापचायन भन्नुको अर्थ वृद्धहरूलाई उपस्थान अथवा वृद्ध भन्नाले अब यहाँ बुढाबुढी नै होइन, वृद्ध भन्नाले वरिष्ठहरू हुन्। चार किसिमका वृद्धहरू छन्। जाति वृद्ध भनेर भनिन्छ, अनि गुणवृद्ध भनेर भनिन्छ, र साथसाथै जुन आफूभन्दा ठुला बडाहरू छन् उनीहरूलाई पनि हामी वृद्ध भनेर नै भन्छौँ। यसरी जाति वृद्ध भनेपछि यो संसारमा जुन अवस्थादेखि मान्छेहरू नै अटुट भएर आएका छन् ती मानिसहरू चाहिँ जाति वृद्ध भनेर भनिन्छ। त्यही भएर हामी माझमा लौकिकमा यो लोकमा संसारमा मान्छेहरूलाई पूजा गर्ने विधि धेरै राम्रो भन्ने हामीमा एक किसिमको सम्मुति छ। र साथसाथै गुणवृद्धि भन्दा कस्तो त भन्दा आफूभन्दा गुणले माथि भएका, जुन तपाईहरूले आफूभन्दा उमेरमा सानो भन्तेहरूलाई पनि तपाईहरूले गुरुमाहरूलाई पनि वन्दना गर्नुहुन्छ है, त्यो भनेको गुणको कारणले गरेर हो। अब भिक्षु गुरुमाहरू माझमा पनि आफूभन्दा पहिला प्रव्रजित भएका भिक्षुहरूमा चाहिँ आफूभन्दा पहिला उपसम्पदा भएकाहरूलाई पनि भिक्षु भिक्षुहरूमा नै वन्दना मानना गर्ने चाहिँ यो हुन्छ। वयोवृद्धभन्दा आफूभन्दा उमेरमा जेठोहरूलाई हामीले यो मान सम्मान गर्ने त हामी माझमा छँदैछ। तर यो सबैभन्दा पनि वृद्धहरूमा अझ पनि वृद्ध भनेर मानिने भनेको गुणवृद्ध भनेर चाहिँ भनिन्छ। किन त भन्दाखेरि जतिसुकै ठुला बडा अथवा बुढाबुढी भए तापनि आज भर्खर श्रामणेर प्रव्रज्याले प्रव्रजित हुनुभएका भिक्षुलाई अथवा ती प्रव्रजितलाई पनि गृहस्थीहरूले वन्दना गरिन्छ। अब आफ्नै छोरालाई आफूले वन्दना, आफ्नै छोरालाई आफूले प्रव्रजित गराए पनि त्यो दिनमा हामीले छोरालाई वन्दना गर्छौँ। त्यो अरू कुनै कारणले होइन, शील गुणबाट अथवा यो गुणद्वारा आफूभन्दा माथिल्लो तहमा भएको कारणले गरेर। अब यो महापरित्राण अथवा यो परित्राणले कस्तो कस्तो अवस्थामा चाहिँ हामीलाई आनिसंस प्राप्त गर्न सकिन्छ त भन्दाखेरि छवटा अङ्ग परिपूर्ण हुनुपर्ने भन्ने विषयमा पारम्परिक रूपमा यसमा विश्वास छ हाम्रो, जुन चाहिँ तीनवटा कारण पाठ गर्नेहरूबाट पुरा हुनुपर्ने र अरू तीनवटा श्रावकहरूबाट अथवा सुन्नेहरूबाट पुरा हुनुपर्ने। पाठ गर्नेहरूबाट यो स्पष्ट रूपमा भन्नु पर्यो, अर्थ उहाँहरूले थाहा पाउनु पर्यो, पाठ गर्दै अर्थ स्मरण गर्दै पाठ गर्नु पर्यो, वाचन गर्नु पर्यो। र तेस्रो भनेको यो पाठ गर्नु बापत दाताहरूले हामीलाई केही दिन्छ होला भन्ने यो प्रत्यलाभबाट मुक्त भएर चाहिँ मैत्री करुणा राखेर नै पाठ गर्नुपर्ने भयो। यो तीनवटा कारण पाठ गर्नेहरूबाट पुरा हुनुपर्ने अङ्गहरू भयो। र श्रावकहरूबाट पुरा हुनुपर्ने तीनवटा अङ्ग छन्। एउटा किलेशावरण भनेर यसबाट मुक्त हुनुपर्यो। किलेशावरण भनेपछि हामी मिथ्या दृष्टिमा पर्नु भएन, मतलब मिथ्या धारणा आफूमा हुनु भएन। मिथ्या धारणा भने यस्तो गर्नु कर्मको फल छैन, यो कर्म राम्रो होइन, यसमा यो कर्मको फल छैन भन्ने धारणा भयो भने त्यसलाई मिथ्या दृष्टि भनिन्छ। अनि अरू भनेको कम्मावरणबाट मुक्त हुनु पर्यो। कम्मावरण भनेको पञ्चानन्तर्य पाप कर्म नगरेको व्यक्ति हुनु पर्यो। अर्को एउटा कारण भनेको यसप्रति श्रद्धा विश्वास भाव हुनु पर्यो। यो तीनवटा मध्ये एउटा मात्रै श्रावकहरूमा भयो भने अथवा अब कम्मावरण भनेर पञ्चानन्तर्य पाप कर्म पनि गरेको छैन, मिथ्या दृष्टि अथवा कर्म र कर्मफलको बारे आफूलाई विश्वास पनि छ, तर पनि परित्राण पाठ सुनेर अथवा यो परित्राण पाठ गरेर केही लाभ हुने छैन भन्ने यो अविश्वास भए तापनि यसको फल चाहिँ प्राप्त गर्न सकिन्न। त्यही भएर मिलिन्द प्रश्न भन्ने ग्रन्थमा यसको उपमाको रूपमा बताइएको छ। मिलिन्द भन्ने राजाले नागसेन भन्तेसँग सोध्नुहुन्छ, भन्ते यो परित्राणले चाहिँ कसलाई अर्थ अथवा प्रयोजन हुन्छ, कसलाई चाहिँ प्रयोजन हुँदैन त भन्दाखेरि उपमा एउटा कस्तो गर्नुहुन्छ त भन्दाखेरि, महाराज भात खायो भने जुन खाना खाएपछि हामी जीवित हुन्छ भन्ने नै छ त भनेर सोध्नुहुन्छ। राजाले के भन्छ त, खाँदैमा जीवित हुन्छ भन्न चाहिँ सकिन्न भनेर। त्यसो भए के कारणले गर्दा चाहिँ खाँदा जीवित हुन सक्दैन त भनेर सोद्धा दुईवटा कारणले भन्थे।
खाँदैमा जीवित हुन्छ भन्न सकिँदैन। एउटा अतिभुत्तेन, अतिभुत्तेन भन्नुको अर्थ धेरै खाँदा पनि जीवित हुन्छ भनेर भन्न सकिँदैन। किन त धेरै खानु भनेको आफूलाई नै गाह्रो हुन्छ, त्यो नपच्न सक्छ। अनि एउटा कारण चाहिँ धेरै खाँदैमा जीवित हुन्छ भनेर भन्न सकिँदैन। अनि अर्को कारण चाहिँ के, पाचन प्रणाली राम्रो भएन भने पनि खाँदैमा जीवित हुन्छ भन्न सकिँदैन। जति जति खायो त्यो केही नपच्ने हो भने, पाचन शक्ति नै छैन भने, पाचन प्रणाली नै राम्रो छैन भने, त्यो पाचन प्रणाली कमजोरी भयो भने त्यसले पनि खाँदैमा जीवित हुन्छ भन्न सकिँदैन भनेर राजाले भन्तेलाई, नागसेन भन्तेलाई जवाफ दिनुहुन्छ। त्यसो भए त्यस्तै नै महाराज, जुन मैले भर्खर पनि भनिसकेँ, उहाँ भन्तेले राजालाई पनि भन्नुहुन्छ, महाराज यो क्लेशावरण, कम्मावरण र अविश्वासको कारणले गरेर परित्राणले पनि प्रयोजन लिन सकिँदैन भनेर। त्यही भएर यही कारणलाई हामीले केन्द्रित गरेर ध्यानमा राखेर यसमा विश्वास राखेर आफूले पनि आज श्रद्धा गौरवपूर्वक परित्राण पाठ हामी सुन्नेछौँ, म सुन्छु भन्ने यो धारणा चाहिँ हामीले राख्ने हो। र साथसाथै यो अवस्थामा श्रद्धा गौरव उत्पन्न गर्नु भनेको कोही व्यक्तिगत भन्ते गुरुमाप्रति उत्पन्न गराएर गर्नु होइन। हामीले यो अवस्थामा श्रद्धा उत्पन्न गर्नु भनेको बुद्ध, धर्म र सङ्घ भन्ने जुन त्रिरत्न छ, भन्तेहरूमा पनि व्यक्तिगत अनुसार आफूले श्रद्धा राखेर गर्दाखेरि त्यो श्रद्धा भनेको विनाश हुन सक्छ। त्यही भएर सङ्घ गौरव उत्पन्न गरेर हामीले यो अवस्थामा जुन सङ्घलाई गर्ने मान सम्मानको हिसाबमा चाहिँ हामीले यो अवस्थामा धर्म सुन्ने, धर्म श्रवण गर्ने, त्यो धर्म अनुसार आचरण गर्ने भन्ने यो निधो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर यो अवस्थामा महानुभाव सम्पन्न यो परित्राण पाठ गरिनेछ र त्यही हामीले श्रवण गर्नेछौँ भन्ने धारणा सबैमा राख्नुहोस्। र साथसाथै जुन परित्राण भनेको आयु बढाउनलाई होइन, आफू वरिपरि भएको कुनै पनि विघ्न बाधा छन् भने त्यस्तो विघ्न बाधाहरू हटेर जाओस् भन्ने धारणा राखेर हो। अब रोगी भएपछि रोग निवारण गर्न जसरी औषधि चाहिन्छ, त्यसरी नै अदृश्यमान भएका कुनै विघ्न बाधाहरू हटाउनको लागि यस्तो परित्राण पाठले चाहिँ मद्दत गर्छ भन्ने यो हाम्रो पारम्परिक विश्वास, धारणा र यसरी नै चल्दै आएको यो संस्कृति, संस्कार र धर्म आचरण हो। त्यही भएर त्यही धर्म आचरणलाई नै हामीले मनन गरेर यो अवस्थामा हामी सबैजना यहाँ भेला भएर बुद्ध धर्म सङ्घप्रति श्रद्धा विश्वास राखेर परित्राण पाठ श्रवण गर्दैछौँ। र यो परित्राणको प्रभावले यहाँ दाता हुनुभएका र यहाँ उपस्थित तपाईहरू सबैलाई पनि यो परित्राणको प्रभावले सुखी होस्, मङ्गल होस्, जय होस् र आफूले चिताएको आफ्ना धार्मिक अध्यासहरूलाई अथवा धार्मिक चिन्तन मननहरूलाई सम्पूर्ण गर्नको लागि पनि सबैमा कायिक मानसिक रूपमा शक्ति धैर्य लाभ होस् भनेर सबैजनाले एकचित्त भएर परित्राण पाठ सुन्नुहोला। सबैजनाले साधुकार दिनुहोस्।